हामी लोकतन्त्रवादी गणतन्त्रवादी कि सचिनुपर्छ कि सकिनुपर्छ, यसको विकल्प छैन। धर्मनिरपेक्ष नै हो नि वैज्ञानिक कुरा त। राज्यले कुनै धर्मलाई नि काखी च्यापेन, सबै धर्मको चाहिँ समान उसले चाहिँ मान्यता दियो। राष्ट्रिय जनमोर्चाले घमण्ड साथ भन्न सक्छ कि राष्ट्रिय जनमोर्चा चोखो छ। त्यो पनि 51 सालदेखि संसदमा छ, सरकारमा पनि गएको थियो, अहिले पनि स्थानीय तहमा पनि राष्ट्रिय जनमोर्चाका चाहिँ अध्यक्ष छन्, उपाध्यक्ष छन्, वार्ड सदस्य छन्। काङ्ग्रेसका मान्छेहरू चोखा छन्, काङ्ग्रेस पार्टीमा घुस भ्रष्टाचार हुन्न चाहिँ हामी भन्दैनौँ। तर अहिलेको गृहमन्त्रीको बारेमा के हो त्यो चाहिँ छानबिन हुनुपर्छ, भर्खरै चाहिँ राजीनामै दिनुपर्छ भन्नेमा चाहिँ राष्ट्रिय जनमोर्चा सामेल भए होइन। लाखौँ नेपालीहरूले चाहिँ 55-45 डिग्री सेल्सियसमा चाहिँ अरबको खाडीमा काम गरेर उनीहरूले पठाएको चाहिँ रेमिटेन्सले यहाँ यिनीहरूले चाहिँ गाडी चढेर हिँड्ने, यहाँ यिनीहरूले चाहिँ अब देश चलाउने खर्च, त उनीहरूलाई चाहिँ मताधिकार नदिने, चाहिँ भूमि चाहिँ ब्याङ्कमा राखेर अनि किसानहरूलाई चाहिँ पैसा दिने अथवा त्यसको उब्जनीको चाहिँ दिने भन्ने कुरा हो। यो चाहिँ निरर्थक कुरा हो, उनीहरूले दिँदैनन् कुरा गरे। अब त के छ भने नेपालका व्यापारीहरू, नेपालका उद्योगपतिहरूले नेपालको पैसा लिएर विदेशमा पनि गएर कारोबार गर्न पाउने, त्यो समेत बजेटमा उल्लेख छ। अहिले बजेट आउँदाखेरि असारभरिमा चाहिँ शिक्षा ऐन पनि ल्याउँछौँ। अहिले बजेट आउँदाखेरि चाहिँ 20% सकेसम्म शिक्षामा चाहिँ हामीले बजेट छुट्याउँछौँ भनेर चाहिँ शिक्षकहरूसित सम्झौता भएको, छलफल भएको, बहस भएको, हामी त यहीँ छौँ। अब बजेट आउने बेला त शिक्षामा त अब झन्डै 11% पनि छैन।
युगदर्शन मिडियामा राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधिसभाका सांसद चित्रबहादुर केसीजीलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? आजभोलि के कस्ता गतिविधिहरूमा सामेल हुनुहुन्छ?
अहिले अब 1-2 दिन 4 दिनदेखि चाहिँ संसद बन्द छ, संसदमा चाहिँ छुट्टी गरेका छन्। अब भोलिदेखि संसद छ। अब त्यो त्यसबाहेकका आएपछि दिनहरूमा अब मिडियाकर्मीहरू आउँछन्, पार्टीका साथीहरू आउनुहुन्छ, अफिसमा चाहिँ प्राय चाहिँ काम भइरहन्छ, मिटिङहरू हुन्छ।
आज हामी तपाईँसँग मुख्यतः यो बजेटको विषयमा अनि यो प्रतिगामी खतरा र यो गृहमन्त्रीमाथि लागेको आरोपको विषयमा, यिनै विषयमा रहेर कुराकानी गर्न चाहन्छौँ। सबभन्दा पहिला त यो बजेटलाई तपाईँहरूको पार्टीले कसरी लिएको छ?
बजेट पहिलो कुरा त सनातनी छ, पोहोरपरार जस्ता आउँथे त्यस्तै नै छन्। अब अहिले विशेषता के छ भने नाङ्गो प्रकारले निजीकरणलाई चाहिँ बढी महत्त्व दिएछ। 72को संविधानमा के छ भनेर भन्दाखेरि नेपाललाई चाहिँ समाजवाद उन्मुख देश, समाजवादतिर लैजाने भन्ने चाहिँ संविधान व्यवस्था छ। समाजवादतिर लैजाने बजेटमा सबभन्दा बढी निजीकरण, अहिलेको बजेट आएपछि यो चाहिँ निजीकरणतिर चाहिँ बजेट गएको हुनाले उनीहरूले चाहिँ एकदम तारिफ गरेका छन्। समाजवाद भनेको त राज्यले जनताको स्वास्थ्यको चाहिँ जिम्मा लिने, शिक्षाको जिम्मा लिने, रोजगारीको जिम्मा लिने, त्यो हो नि राज्यको मुख्य नीति हुनुपर्ने त। अन्त समाजवाद भनेको ठाउँमा त त्यस्तो देख्छौँ, यहाँ त भन्ने समाजवाद अनि चाहिँ शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी निजीकरण। अझ अहिले त के पनि आएछ भनेर भन्दाखेरि नेपालका उद्योग व्यापारीहरूले विदेशमा पनि पुँजी लगानी गर्न सक्ने, भनेपछि यस्तो छाँटले आउँछ समाजवाद। सबभन्दा नेपालको चाहिँ ध्वस्त पारेको के हो भन्दाखेरि शिक्षा प्रणाली हो। शिक्षा प्रणाली ध्वस्त पारेको हुनाले शिक्षकहरूले पटक पटक आएर चाहिँ काठमाडौँमा आन्दोलन गरे। 76मा गरे, 78मा गरे, 80मा गरे, 82मा झन्डै एक महिना गरे। त्यति बेला राज्यले चाहिँ के सम्झौता गर्यो भने अहिले बजेट आउँदाखेरि असारभरिमा चाहिँ शिक्षा ऐन पनि ल्याउँछौँ, अहिले बजेट आउँदाखेरि चाहिँ 20% सकेसम्म शिक्षामा चाहिँ हामीले बजेट छुट्याउँछौँ भनेर चाहिँ शिक्षकहरूसित सम्झौता भएको, छलफल भएको, बहस भएको, हामी त यहीँ छौँ। अब बजेट आउने बेला त शिक्षामा त अब झन्डै 11% पनि छैन। भनेपछि जुन देशको सरकारले त्यो देशका जनताको शिक्षाको जिम्मा लिन्न, स्वास्थ्यको जिम्मा लिन्न, रोजगारीको जिम्मा लिन्न, अब अधिकांश चाहिँ निजीकरण गर्छ। शिक्षाको जिम्मा चाहिँ व्यापारीलाई, स्वास्थ्यको जिम्मा व्यापारीलाई, रोजगारीको जिम्मा व्यापारीलाई। जुन देशको सरकारले त्यस्तो नीति अपनाउँछ त्यसले चाहिँ समाजवादको चाहिँ संविधानमा समाजवाद लेख्नुको औचित्य हुन्न। त्यसो हुनाले सरकार चाहिँ बढीभन्दा बढी पहिलेभन्दा नि अझ अहिले निजीकरणतिर चाहिँ उभा छ। अब मैले पहिले पनि तपाईँहरूसँग कुराकानी गर्दाखेरि भनेको छु, कुनै देशलाई ध्वस्त पार्नु पर्यो भने सबभन्दा पहिले चाहिँ त्यो देशको चाहिँ शिक्षा प्रणाली ध्वस्त पारिदिनुपर्छ। अहिले नेपालको शिक्षा प्रणाली ध्वस्त छ। नयाँ पिँढीमा चाहिँ के चाहिँ बसालिएछ उनीहरूको दिमागमा भने पढ्ने हो 12 क्लाससम्म, जाने विदेशी हो, यहाँ केही हुन्न। त्यो विद्यार्थीहरूको चाहिँ पाठ्यक्रममा विद्यार्थीहरूलाई सिकाउने कुरा त यहाँ चाहिँ अब कैयौँ प्राकृतिक साधन स्रोत छन् यहाँ नेपालमा। यति ठुलो चाहिँ अब ऊ छ यहाँ चाहिँ के अरे जल स्रोत, यति ठुलो जल स्रोत छ। यो जल स्रोतमा चाहिँ छिमेकीले कब्जा गरेका छ, हामीले देखेका छौँ। कोशीदेखि चाहिँ गण्डकीसम्म र अप्पर कर्णालीसम्म छिमेकीले कब्जा गरेका छ। अनि त्यो जल स्रोत चाहिँ जब छिमेकीलाई कब्जा गर्न दिएपछि यहाँ चाहिँ अब अप्पर कर्णालीलाई त्यो छिमेकीका ठेकेदारहरूले कति वर्ष भयो त्यो कब्जा गरेर राखेको, उसले त्यसलाई चाहिँ काममा पनि ल्याउन्न। अब बिचबिचमा जसरी पनि चाहिँ नेपालको जल स्रोत जति सबै चाहिँ भारतकै कब्जामा छ। तैपनि यहाँ चाहिँ अब चुइछिरी चाहिँ गरेको विकासले यहाँ चाहिँ अब जनतामा चाहिँ नैराश्यता छ र हरेक शिक्षण संस्थामा शैक्षिक दलालहरूले विभिन्न युनिभर्सिटीहरूमा, विभिन्न क्याम्पसहरूमा, विभिन्न ठाउँमा शैक्षिक दलालहरू पुगेका हुन्छन् र उनीहरूले चाहिँ अब के कोच गरिरहेका छन् भने यो देशमा केही हुन्न, यो देशमा केही नभएपछि अब 12 पास गरेपछि जाने कहाँ हो भने सकेसम्म अमेरिका, त्यसपछि चाहिँ अस्ट्रेलिया, युरोप, केही पनि नसके जापान, अरबको मुलुकमा। त्यही हो विद्यार्थीहरू नयाँ पिँढीले चाहिँ यहाँ चाहिँ यहीँ पनि यति राम्रो चाहिँ प्राकृतिक साधन स्रोत छ, यति राम्रो चाहिँ अब प्राकृतिक सम्पत्ति छ, यहीँ पनि अनेक खनिज पदार्थहरू छन्, यहीँ वन जङ्गल छ। हाम्रो हिमालमा हुने जुन जडीबुटी छ नि यार्सा गुम्बा, कहाँ पाइन्छ त्यस्तो, कति पर्छ एक किलोलाई भनेपछि त्यतातिर ती विद्यार्थीहरू ध्यान चाहिँ शिक्षा प्रणाली त्यतातिर ध्यान लानुभन्दा त्यो शैक्षिक दलालहरूले बिहान बिहान मिडियामा आउँछ, तपाईँलाई अमेरिका जान परे, युरोप जान परे, चाहिँ अस्ट्रेलिया जान परे, यहाँ हाम्रा आउनुहोस्, हामीले चाहिँ तपाईँलाई सजिलै हामी त तपाईँलाई चाहिँ यी देशहरूमा पठाइदिन्छौँ भनेर बिहान उठ्न बित्तिकै अरू सुन्न छाडेर तिनी सुन्नुपर्छ चाहिँ मिडिया खोल्न बित्तिकै। यस किसिमले चाहिँ अब अराष्ट्रिय तपाईँ चाहिँ शिक्षा भएर चाहिँ शिक्षा प्रणाली चाहिँ ध्वस्त भएको छ। अब अहिलेको शिक्षा प्रणालीमा शिक्षकहरूसँग चाहिँ अहिलेसम्मको सम्झौता चौथो सम्झौता हो। यसभन्दा पहिले तिनवटा सम्झौता गरेका थिए, त्यो कार्यान्वयन गर्दै गरेनन् र यसपालि शिक्षकहरूले महिनौ दिन चाहिँ सङ्घर्ष गरेपछि सरकारले सम्झौता गर्यो। हामीले सकेसम्म 20% बजेट पनि छुट्याउँछौँ, असारमा चाहिँ शिक्षा ऐन पनि ल्याउँछौँ, अब तपाईँहरूलाई धोका हुन्न भनेर त्यत्रो चाहिँ वार्ता गरेको, छलफल गरेको त हामीले सुनेका छौँ। त्यस कारणले चाहिँ त्यो शैक्षिक क्षेत्र जति ध्वस्त भएको छ, अहिलेको बजेटमा पनि शिक्षालाई चाहिँ त्यो बजेट जुन सरकारले आफैले भन्दै गरेको शिक्षकहरूसँग गरेको कबुल त्यो पनि उसले लत्याएर अहिलेको पुरानै ढाँचामा त्यस्तो गरेको छ शिक्षा क्षेत्र। अब जहाँसम्म चाहिँ अब निजीकरण त्यो शिक्षामा गरेको कुरा मैले गरेँ, स्वास्थ्यमा गरेको कुरा गरेँ। अब त के छ भने नेपालका व्यापारीहरू, नेपालका उद्योगपतिहरूले नेपालको पैसा लिएर विदेशमा पनि गएर कारोबार गर्न पाउने, त्यो समेत बजेटमा उल्लेख छ। यसै त यहाँका चाहिँ अब यहाँका कतिपय चाहिँ गलत तत्त्वहरूले यहाँ नेपालमा चाहिँ धन कमाउने, विदेशमा लगेर राख्ने, विदेशमा मात्रै होइन, तपाईँ विदेश भन्नको मतलब तपाईँको चाहिँ नि अब अन्तर्राष्ट्रिय उ छ नि कुन देश अरे,
स्विजरल्यान्ड।
स्विजरल्यान्डमा चाहिँ पाकिस्तानका पुराना शासकहरूले भन्दा, श्रीलङ्काका चाहिँ शासकहरूले भन्दा नेपालका चाहिँ शासकहरू तस्करहरूको चाहिँ ठुलो रकम स्विजरल्यान्ड ब्याङ्कमा छ भनेर बाहिर चाहिँ आइरहेको छ। त्यसो भएको हुनाले अझ चाहिँ हाकै अब कतिपय चाहिँ उद्योगपतिहरूलाई, व्यापारीहरूलाई बाहिर पनि गएर चाहिँ अब उद्योग धन्दा खोल्न पाइने भनेपछि नेपालको धन चाहिँ बाहिर लैजानको लागि अब त्यस किसिमको अहिलेको बजेटले चाहिँ बाटो खोलेको छ। त्यसो हुनाले अब त्यो उद्योग धन्दा कल कारखाना खोलेर यहाँ चाहिँ रोजीरोटी होइन कि अधिकांश नयाँ पिँढीले चाहिँ बढीभन्दा बढी जापानी भाषा पढ्छन्, कोरियन भाषा पढ्छन्, अङ्ग्रेजी त हुँदै भइहाल्यो। त्यसो हुनाले शैक्षिक क्षेत्र अस्तव्यस्त छ। स्वास्थ्यको क्षेत्र पनि त्यस्तै लथालिङ्ग छ। किनभने समाजवाद उन्मुख, समाजवाद भनेको त अब जुन देशको सरकारले चाहिँ त्यो देशका जनताको चाहिँ आधारभूत चाहिँ समस्याहरूको चाहिँ समाधान गर्छ, त्यहाँ हो चाहिँ समाजवाद भनेको त। अब नेपालमा त अब समाजवाद भनेर चाहिँ जनतालाई कुरा गर्ने, सत्तामा शक्तिमा बस्नेहरूले घुस खाने, भ्रष्टाचार गर्ने र निजी सम्पत्ति बढाउँदै जाने, निजी सम्पत्ति बढाउँदै जाने भनेपछि त राष्ट्र चाहिँ कङ्गाल हुने, व्यक्ति चाहिँ धनी हुने। किनभने फेरि चाहिँ संविधानमा त्यही लेखिएछ। ऐपछि कुरा गर्दाखेरि समाजवादको कुरा त गर्छन्, यस्तो छ। त्यस कारणले अब यो डरलाग्दो कुरा नेपालका व्यापारीहरूले बाहिर पनि गएर कारोबार बन्द व्यापार गर्न पाउने भएपछि झन् सजिलै नेपालको चाहिँ अब पैसा पनि बाहिर लाने भए उनीहरूले ढुक्कसँग। अर्कोतिर विदेशीहरूले पनि यहाँ आएर चाहिँ नि आफ्नो कारोबार गर्न सक्ने भन्ने कुरा छ। त्यसको सीमा पनि के हो? त्यो विदेशीहरूले चाहिँ आएर यहाँ चाहिँ अब यहाँ उनीहरूले नेपाल गरिब भयो भनेर आउनु त होइनन् उनीहरू। यहाँ त उनीहरूले यहाँ आएर यहाँको चाहिँ अब यहाँ चाहिँ बन्द व्यापार उद्योग धन्दामा उनीहरूले आफूले चाहिँ कब्जा गरेर होइन, आफूले कब्जा गरेर यहाँ चाहिँ आम्दानी गरेको पैसा त दिनभरि कमाउने, बेलुका चाहिँ जहाँबाट आफू आएको त्यहीँ पठाउने हो।
त्यस कारणले यो पनि एउटा चाहिँ खतरनाक कुरा छ। अर्को चाहिँ के हो भने हामीलाई सधैँ बिहान पनि चाहिने, दिउँसो पनि चाहिने, बेलुकी पनि चाहिने खानेकुरा हो खाना, होइन? त्यसको लागि चाहिँ कृषिमा चाहिँ ध्यान दिनुपर्ने, कृषिमा जुन बजेट छुट्याउनु पर्ने हो, कृषिमा चाहिँ अत्यन्त चाहिँ बजेट चाहिँ न्यून छ। भन्न त सरकारले भनेछ, पहिले पहिले हामीले चाहिँ धान चाहिँ बेच्थ्यौँ, अब अहिले हामीले धान किन्छौँ, होइन? ठुलो चाहिँ मात्रामा चाहिँ हामीले खाद्यान्न चाहिँ किन्छौँ। अब चाहिँ चैते धान लाएर तराई र भित्री मधेसका खेतहरूमा चैते धान लाएर अब किसानहरूबाट हामीले धान बाहिर ल्याउने होइन कि धान चाहिँ निर्यात गर्ने त्यस खालका उटपटाङ कुरा गरेर उनीहरूले त्यो कहिले लागू गर्दैनन्, त्यो भने मात्रै हो त्यो, होइन? अब कृषिमा चाहिँ जुन सब्सिडी दिनुपर्ने हो, होइन, किसानहरूलाई, खेती गर्ने किसानहरूलाई समयमा जुन अब मल खाद दिनुपर्ने हो त्यो पनि नदिने, किसानहरूले उब्जाउ गरेका जुन सामानहरू हुन् खाद्यान्न, अब त्यसको पनि चाहिँ उचित मूल्य समयमा चाहिँ मूल्य चाहिँ निर्धारण नगरिदिने। अनि अब उखु किसानहरूले चाहिँ उखुको खेतीपाती गर्छन्, समयमा त्यसको चाहिँ अब उच्च भाउ चाहिँ निर्धारण राज्यले गर्दैन र चिनी मिल मालिकहरूले त्यो उखु चाहिँ उधारो लान्छन्, उधारो लगाएर उनीहरूले उत्पादन गर्छन्, उनीहरूले आफ्नो फाइदा लिन्छन् चिनी उद्योगपतिहरूले, तर वर्षौँसम्म ती चाहिँ उखुका किसानहरूले पैसा पाउन्नन्, चिनी मिलका मालिकले हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। अर्कोतिर नेपालमा अब यो दुध दही घिउ जुन चाहिँ एउटा खाने पदार्थ हो, अब त्यो चाहिँ अब त्यो किसानले अब त्यो चाहिँ जुन पशुपालन गर्नको लागि गाई भैँसी किन्नको लागि जुन राज्यबाट चाहिँ सस्तो मूल्यमा पैसा पाउने हो, प्राय त्यो पैसा दिन्नन्। अब उल्टो यहाँ मिडियालाई के प्रचार गराउँछन् भन्दाखेरि नेपालमा तरकारी बनाए पनि बिक्दैन, दुध बनाए पनि बिक्दैन, दुध किने पनि। त्यसो भएर चाहिँ त्यो दुध पाल्ने किसानहरूलाई अनि खेतीपाती तरकारी लाउने किसानहरूलाई यति हतोत्साही बनाइन्छ कि त्यसो गरेर अब व्यापक रूपमा चाहिँ किसानहरूलाई चाहिँ के चाहिँ उनका दिमागमा चाहिँ भरिएको छ भन्दाखेरि यहाँ चाहिँ खेती गरेर, यहाँ आलु रोपेर, गोलभेडा फलाएर, यहाँ अब चाहिँ विभिन्न किसिमको तिउन तरकारी बनाएर यहाँ यो बिक्दैन, त्यसो हुनाले यहाँ चाहिँ यो खेतीपाती गर्नु चाहिँ बेकार छ भनेर बहुराष्ट्रिय कम्पनीका चाहिँ सामानहरू जहाँ चाहिँ केमिकल युक्त छ, जनतालाई स्वास्थ्यको लागि असाध्यै विषादी छ त्यसमा, त्यही ल्याउनको लागि यहाँ चाहिँ नियोजित किसिमले कैयौँ खरिद भएका मिडियाहरूले त्यही प्रचार गर्छन्। यहाँका किसानहरूले सकि नसकी खाइ नखाई चाहिँ बेचेको दुध, दुग्ध किसानहरूले करोडौँ रुपियाँ हुन्छ चाहिँ त्यो डेरीसँग। डेरीमा गएर हामीले दुध दही किन्दा मैले पनि डेरीको दुध दही खान्छु, पैसा दिएरै हामीले लिएर खान्छौँ। उपभोक्ताले चाहिँ पैसा दिएर ल्याएर दुध दही किनेर खानुपर्ने। त्यो डेरी सञ्चालकहरू चाहिँ सत्तामा शक्तिमा बस्नेहरूले पैसा किसानलाई नदिने। त्यो पैसा नदिएको हुनाले त्यो दुग्ध किसानहरू रुँदै हिँडेका छन्। वर्षौँदेखि चाहिँ उनीहरू आन्दोलन गर्छन्, बिन्तीपत्र हाल्छन्, डेलिगेसन आउँछन्, उनीहरू थकित छन्। त्यो व्यवसायप्रति चाहिँ उनीहरू निराश छन्। त्यसो हुनाले यो चाहिँ गणतान्त्रिक भनेको जुन सरकार हो, यो सरकारले पनि तपाईँको चाहिँ नि बहुसङ्ख्यक चाहिँ जनता किसानको, मजदुरहरूको, यिनीहरूको जुन एउटा श्रमलाई चाहिँ उपभोग गरेर उनीहरूलाई जुन अवसर दिएर त्यो क्षेत्रमा, कृषिको क्षेत्रमा जुन खालले चाहिँ सरकारले चाहिँ त्यो नीति बनाउनु पर्ने त्यो नीति बनाएन। यहाँको कृषि तन्त्र सफल भयो भने, यहाँको चाहिँ हामी आत्मनिर्भर भयौँ भने बहुराष्ट्रिय कम्पनीको चाहिँ खाद्यान्न यहाँ आउन पाउन्न। त्यस हुनाले जान अन्जानमा अघोषित रूपमा यहाँ चाहिँ कृषकहरूलाई रुवाउने, उनीहरूलाई समयमा तपाईँको चाहिँ नि अब भुक्तानी नदिने र उनीहरूले उत्पादन गरेको सामानहरू राज्यले नकिनिदिने। राज्यले कसको किन्ने त भन्दाखेरि बहुराष्ट्रिय चाहिँ कम्पनीबाट आएका सामानहरू किन्ने र त्यो भन्सारमा जुन आम्दानी हुन्छ विदेशीहरूको चाहिँ सामान ल्याउँदाखेरि त्यो भन्सारमा हुने आम्दानीले त्यसलाई राजस्व उठाएको र देशको प्रगति गरेको चाहिँ बताउने। वास्तवमा चाहिँ अहिले जुन खाद्यान्नहरू बाहिरबाट आउँछ, तिउन तरकारी विभिन्न चिजहरू, त्यसमा प्रत्येक चिजमा तपाईँ चाहिँ त्यहाँ केमिकल मिसिया छ, विषादी मिसिया छ। यसलाई चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर जुन व्यवस्थित गरेर त्यसलाई चाहिँ थुन्ने हो। हाम्रो भनाइ त के हो भने नेपालमा त हिमाल होस् अथवा पहाड होस्, तराई होस्, भित्री मधेस होस्, हामीलाई नेपालीलाई चाहिने सबै तरकारीहरू भनौँ, तरकारीको जात सबै पाइन्छ, यहाँ बन्छ। प्याज जहाँ पनि हुन्छ, लसुन जहाँ पनि हुन्छ, खुर्सानी जहाँ पनि हुन्छ, टमाटर जहाँ पनि हुन्छ। जब नेपालमा हुने उत्पादन हुने सामानहरू छन् भने यता पो किसानहरूलाई प्रोत्साहन दिएर होइन, राज्यले चाहिँ त्यो प्रोत्साहन दिनुपर्छ। तिनलाई चाहिँ प्रोत्साहन नदिने अनि यहाँ उब्जनी जुन सामानहरू छन् ती सामान त बाहिरबाट आउनु त रोक्नै पर्छ। यहाँ एउटा किसानले तराई भित्रीमा केरा खेती गर्छ, बोर्डर खुला छ, इन्डिया चाहिँ भारीका भारी चाहिँ अब केराहरू आउँछ। अब यहाँका केरा किसानहरू रुँदै बस्नुपर्ने हुन्छ। त्यो ठुलो चाहिँ उत्पादनसित त उसले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस हुनाले धेरै क्षेत्र चाहिँ अहिले लथालिङ्गै छ। अब तैपनि अब हामीले चाहिँ दबाब दिइरहेका छौँ र देशलाई चाहिँ गर्नु। अहिले नयाँ के गरेको छ भने हमेसा चाहिँ नि उनीहरूले चाहिँ भूमिहीन किसानलाई जग्गा दिने भन्छन्, जग्गा बाँड्ने भन्छन्। 20औँ 30औँ 40 50 वर्षदेखि चाहिँ नि भूमिहीन किसानहरूले अर्काको जग्गा चाहिँ भोगचलन गरिरहेका छन्। अध्या भनेर अथवा जेसुकै कारणले होस् उसलाई चाहिँ त्यो जग्गा त्यो चाहिँ भोगचलन गर्ने चाहिँ किसानको नाममा कहिले पनि कुनै पनि सरकारले चाहिँ भूमिहीन किसानलाई त्यो उसले भोगचलन गरेको जग्गाको लाभ उसलाई दिँदै दिएन, दिँदै दिएनन्। र अब ऊ चाहिँ अव्यवस्थित बसोबास गरेका कति लाखौँ किसानहरू छन्, भूमिहीन किसानहरू छन्। अर्काको चाहिँ भूमिमा चाहिँ उनीहरूले चाहिँ पसिना बगाउँछन्, त्यसको फल चाहिँ अब त्यो भूमि मालिकले लिन्छ, जमिनदारले लिन्छ। पहिले त्यसरी चाहिँ जमिनदारको हातमा चाहिँ नेपालको चाहिँ भूमि हुन्थ्यो र त्यसबाट चाहिँ अब भूमिको माध्यमबाट चाहिँ बहुसङ्ख्यक किसानलाई जमिनदारले चाहिँ शोषण गर्थ्यो, गरिरहेछ अहिले पनि। अब अहिले नयाँ टेक्निक के आयो भनेर भन्दाखेरि भूमि ब्याङ्कको चाहिँ के आयो, योजना आएछ भूमि ब्याङ्क। अब त्यो ब्याङ्कमा चाहिँ नि जमिन राख्ने, त्यो चाहिँ जो जसका खेत छन्, बारी छन्, तिनीहरू त अहिले त एक प्रकारले मान्छे छोडेका छन्, तिनी ब्याङ्कमा राख्ने। त्यो ब्याङ्कमा राख्नुको अर्थ के हो भने कैयौँ वर्षसम्म चाहिँ उसले त्यो खेत बारी अथवा त्यो जमिन उसले चाहिँ अब बेच्न नि पाउन्न। अब सरकारले उही शिक्षकहरूलाई चाहिँ हामीले यो बेला ऐन बनाइदिन्छौँ, यो बेला पैसा दिन्छौँ भने जस्तो तपाईँहरूले चाहिँ नि ब्याङ्कमा राखेको जमिनको चाहिँ पैसा पाउनुहुन्छ भन्ने हो। त्यस कारणले झन् पहिले कमसेकम चाहिँ जमिनदारले जमिन कब्जा गरेर जमिनहीन किसानहरूलाई भूमिहीन किसानहरूलाई जोताएर उसको पसिना खान्थ्यो। अब यो साम्राज्यवादी नयाँ टेक्निक के आयो भने जमिन चाहिँ ब्याङ्कमा राख्ने, अनि ब्याङ्कमा राखेपछि ब्याङ्कले कसलाई चाहिएछ त्यो जमिन उपभोग गरेर त्यसमा फाइदा उठाउने र उसले फेरि अब ब्याङ्कको माध्यमबाट अब जमिनको चाहिँ अब शोषण, जमिनबाट चाहिँ भूमिहीन किसानलाई, गरिबहरूलाई चाहिँ शोषण गर्ने चाहिँ नयाँ चाहिँ तरिका आएछ। त्यस कारणले त्यो भूमिहीन त्यो चाहिँ भूमि चाहिँ ब्याङ्कमा राखेर अनि किसानहरूलाई चाहिँ पैसा दिने अथवा त्यसको उब्जनीको चाहिँ दिने भन्ने कुरा हो। यो चाहिँ निरर्थक कुरा हो, उनीहरूले दिँदैनन्। जसरी जमिनदारले दिँदैन थियो उनीहरूले दिँदैनन्। र अहिले भूमि ब्याङ्कको जुन प्रणाली आएछ यो पनि एउटा साम्राज्यवादी एउटा नीतिको चाहिँ अभिन्न अङ्ग हो। त्यस कारणले भूमिहीन किसानले त्यो भूमिको चाहिँ लाल पूर्जा नपाइकन त्यो भूमि चाहिँ उसको आफ्नो नबनेसम्म, भूमि सुधार चाहिँ नगरेसम्म चाहिँ त्यो भूमिको समस्या समाधान पनि हुन्न। र अहिले जुन भूमि सम्बन्धी चाहिँ केही कुरा बजेटमा आएछ त्यो बहुसङ्ख्यक भूमिहीन किसान सुमुखवासीको पक्षमा छैन, त्यसको चाहिँ हाम्रो पार्टीले विरोध गरेको
यो बजेटमा जो निजीकरणको कुरा आयो, 7-8 वटा उद्योगलाई निजीकरण गर्ने कुरा आयो, तर हामीले नबुझेको कुरा के भन्दा महावीर पुनले एउटा उद्योग चलाउन सक्ने, तर सिङ्गो सरकार लागेर एउटा उद्योग पनि चलाउन नसक्ने, यस्तो यो के समस्या यो सरकारको चरित्रको?
नै। समस्या त हाम्रो जस्तो अर्ध औपनिवेशिक अर्ध सामन्ती देशमा त शक्ति राष्ट्रको एजेन्डा बोकेर हिँड्ने न हो यहाँका चाहिँ शासकहरू। र के गर्नु, उनीहरूलाई नै अप्ठ्यारो छ। अब उनीहरूबाट आर्थिक सहायता ल्याउनुपर्छ। त्यसो भएर चाहिँ समाजवाद भनेको त त्यो देशका जनताको आधारभूत समस्याको समाधान चाहिँ राज्यले गर्ने हो नि। त्यसो हुनाले उनीहरूले जानी बुझिकन नि यहाँ भएका उदारीकरण, निजीकरण, कमसेकम चाहिँ अब पञ्चायत कालका चाहिँ उद्योग धन्दा कल कारखाना पनि बेचे त व्यापारीहरूलाई बेचे। र बेचेपछि त्यो पहिले के भने ती उद्योग धन्दा कल कारखानाहरूमा भ्रष्टाचार भयो, ती चलेनन्, ती डुबे, राज्यले पैसा तिर्नुपर्ने अनाहकमा भने। सबभन्दा पहिलो त कुरा के भने त्यहाँ भर्ना गर्ने मान्छे अयोग्यहरू, भ्रष्टहरू, सत्तामा बस्नेले पनि त्यहाँ पठाए। उसले पनि घुस खुवाएर त्यहाँ जान्छ जागिर खान, उसले घुस खुवाएर त्यहाँ उद्योग धन्दा कल कारखाना त्यो त्यहाँ गएको हुन्छ, उसले त्यहाँ चाहिँ नि अब भ्रष्टाचारै गर्छ त्यहाँ। र त्यस कारणले त्यसलाई चाहिँ कसरी डुबाउने, त्यसलाई त निजीकरण गर्नु पर्यो नि। यो त 38-29 सालमै तपाईँको चाहिँ अमेरिका र चाहिँ बेलायतले चाहिँ ल्याएको कुरा हो नि यो त, उदारीकरण, निजीकरण होइन। अनि अब त्यो चाहिँ उनीहरूले छोडे अहिले त्यो उदारीकरण। हामीले यहाँ उत्पादन गरेको सामान चाहिँ त्यहाँ उनीहरूको मुलुकमा लानु पर्यो भने हामीले चाहिँ 84 अन्डर खानुपर्छ, दिँदैनन् सकेसम्म पस्न। त्यही उदारीकरणको निजीकरणको उनीहरूलाई लागु हुन्न, त्यो उनीहरूलाई अप्ठ्यारो परिसक्यो। तर यहाँ अहिलेका यहाँका साधन निर्बाध रूपमा विदेशीहरूको चाहिँ सामान यहाँ आउने, यिनीहरू खुसी हुने के भने विदेशी सामान आउँछ भन्सारमा, त्यो भन्सारमा पनि आएको चाहिँ त्यो सामान त्यहाँ भित्र आउँदाखेरि जुन उनीहरूले राजस्व ल्याउनु पर्ने हो त्यसमा पनि 40% चुहावट हुन्छ अरे। त्यो विदेशबाट जुन सामान भित्रिन्छ नि नेपालमा, त्यो भन्सारमा त्यो त आम्दानी हुने हो। 100 रुपियाँ तपाईँले चाहिँ भन्सारबाट आम्दानी ल्याउनुहुन्छ भने 40 रुपियाँ त चुहावट भइहाल्यो, त्यहीँकाले खाए लुडाए हेर्नु, त्यो जान जान्छ। भन्सारमा आफ्नो मान्छे पठाउने, म चाहिँ मन्त्री भएको छु, तपाईँलाई भन्सारमा पठाउने बेलामा मैले तपाईँलाई कबल गर्छु, कति दिने हो त्यहाँ गएर मलाई भनेर मैले चाहिँ तपाईँलाई चाहिँ कबल गराएपछि म मन्त्री आएर हटेपछि र तपाईँ त्यो ठाउँमा कमाउने ठाउँमा छन्जरी पनि तपाईँले पैसा दिनुपर्छ, त्यस्तो हुन्छ नियम। हेर्नु, त्यसो हुनाले राज्यले नै हो नि उद्योग खोल्ने कल कारखाना थिए त, पञ्चायत कालमा पनि त छाला जुत्ता कारखाना थियो त, कागज कारखाना थियो त होइन, हेटौँडा कागज त्यो पनि मित्र राष्ट्रहरूले खोलिदिएको। पञ्चहरूले चाहिँ आफ्नो नेपालको चाहिँ पैसाबाट होइन कि विदेशीहरूले, अब कोही रुसले, कोही चिनले, कोही अब युरोपियन देशहरूले, भारतले त्यो खोलिदिएका पनि उनीहरूले के गरे भने उनीहरूले खोलिदिए त, तर जो निजीकरणको चाहिँ निर्देशन पनि यिनलाई दिए। यिनलाई दिएपछि तपाईँ चाहिँ राज्यले चाहने हो भने, राज्यले त्यो नीति हुने हो भने अब एउटा चाहिँ मान्छेले चाहिँ केही कारखाना खोल्न सक्छ, उद्योग खोल्न सक्छ भने राज्यले चाह्यो भने चाहिँ उद्योग खोल्न सक्दैन, कल कारखाना खोल्न सक्दैन। त्यस कारणले अहिले त के भने शक्ति राष्ट्रले यहाँ धेरै दया गरेर, माया गरेर नेपालीहरूको गरिबी देखेर उनीहरूले आर्थिक सहायता गर्छन् भनेर यहाँ फुर्काउँछन् उनका एजेन्टहरूले, दलालहरूले। त्यस कारण त्यो होइन, उनीहरूले हामीलाई चाहिँ फर्सी दिन्छन्, यहाँबाट खसी लान्छन्। त्यो कुरा त हामीले बुझ्नुपर्छ। त्यस कारणले राज्यले चाह्यो भने, राज्यले आँट्यो भने स्वयं जनतासँगबाट पैसा उठाएर पनि, ऋण काटेर पनि, जनताले त ऋण दिन्छन् नि उद्योग खोल्न, कल कारखाना खोल्न, खानी फ्याक्ट्री खोल्न, त्यो चाहिँ दिन्छन् नि। त्यसो उनीहरूले गर्दैनन्। त्यसो गर्यो भने बहुराष्ट्रिय कम्पनीको सामान यहाँ आउँदैन। त्यसो भएको हुनाले त्यो चाहिँ अर्ध औपनिवेशिक देशको चाहिँ सबभन्दा कमजोर चाहिँ पक्ष भनेको यही हो। स्वयं त्यही चाहिँ विकसित देशहरू जसले यहाँ आएर उद्योग धन्दामा चाहिँ उनीहरूले लगानी लगाउँछन्, उनीहरूले चाहिँ आफ्नो देशमा अर्काले गएर त्यसो गर्न त दिन्न। त्यही हो।
अनि यो सर जस्तो तपाईँले पनि भन्नुभयो, यो राजस्वको स्रोत सीमित भयो, अब चुहावट भयो, अब यसरी राज्यको आम्दानी घट्यो, अनि त्यो कारणले विकास खर्च पनि दिन पाइएन भन्ने कुरा एकातिर गर्छन्। अर्को त्यो सङ्घीयतामा यत्रो खर्च भइरहेको छ, यसको विषयमा त बजेटमा केही पनि कुरा आएन।
हो, यसो हो। अहिले अब साधारण खर्च कति धेरै छ, साधारण खर्च कति छ, अनि यो चाहिँ के भन्छ, यो साधारण खर्च बढ्नुको पछाडि के हो भने अब यो प्रदेश हो। प्रदेशमा 2 खरबभन्दा बढी चाहिँ पैसा खर्च हुन्छ। त्यहाँको चाहिँ अब मन्त्रीमण्डल, त्यहाँका प्रदेश प्रमुख, त्यहाँका प्रदेशका सांसदहरू, अनि उनका चाहिँ छाँटबाँटहरू, उनीहरूका खर्चहरू। त्यस कारणले उद्योग धन्दा कल कारखाना खोल्नलाई उनीहरूसँग पैसा नहुने, खोल्न किन नखोलेको हो भने पैसा नभएर। तर त्यो कुनै चाहिँ उपयोग नभएको अरू विदेशीले बोकाएको चाहिँ प्रदेशको संरचना, सङ्घीयता भन्नु न, त्यो सङ्घीयतामा जाने त्यत्रो चाहिँ 2-2 खर्ब रुपियाँले नेपालको शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुन्छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले संविधान बनाउँदाका बखतदेखि नै यो प्रदेश चाहिँ हुँदैन, नेपालले यो सेतो हात्ती पाल्न सक्दैन, यो गलत भयो भनेर राष्ट्रिय जनमोर्चाले उति बेलादेखि भने हो। अब नेपाली जनतामा व्यापक भरम पर्यो, गाउँ गाउँमा सिंहदरबार भनेर। वास्तवमा त्यो गाउँ गाउँमा सिंहदरबार थिएन, गाउँ गाउँमा चाहिँ प्रदेश बनाएपछि गाउँ गाउँमा भ्रष्टाचार, सिंहदरबारमा जसरी भ्रष्टाचार हुन्छ र भइराखेको छ, त्यो भ्रष्टाचार सिंहदरबार मात्र भित्र मात्र हुँदैन, त्यो अहिले भ्रष्टाचार गाउँ गाउँमा गयो, वार्डमा भ्रष्टाचार, प्रदेशमा भ्रष्टाचार। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले भनेको के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई अधिकार दिउँ, आवश्यक परे स्थानीय तहलाई चाहिँ आत्मनिर्णयको अधिकारसम्म दिउँ। यो प्रदेश, यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन, यो चाहिँ नराखौँ भनेको। अब यिनीहरूले सकि नसकी बोके आएको हुन्, अरूले बोकाएको हो यो। खास गरेर काँकरभिट्टादेखि महेन्द्रनगरसम्म तराई भूभाग 22वटा जिल्लालाई हिमाल पहाडबाट अलग गरेर कालान्तरमा भारतमा विलय गराउने हिसाबले सङ्घीयता बोकाइएको हो। मैले त हो त संसदमा पनि भने यो कुरा सार्वजनिक रूपले धेरैचोटि भनेको छु। तर अब चाहिँ जनतालाई के भरम पारेका छन् भन्दाखेरि प्रदेश भयो भने अब सिंहदरबारमा आएर गर्नुपर्ने सबै काम उही आफ्नो घर दैलोमा हुनुपर्छ त भने, तर प्रदेशको सामान्य एउटा मन्त्री चाहिँ बनाउन पर्यो भने त्यहाँ जति पनि काम गर्नु पर्यो भने सबै सिंहदरबारकै चाहिँ निर्देशनमा सिंहदरबारले गर्छ। मुलुक छ एकात्मक, शासकहरू कर्मचारीहरूको मनोवृत्ति एकात्मक, मुलुकलाई खर्चको हिसाबले सङ्घात्मकमा लगेर मुलुक डुबाएका छन्, यो गलत हो। त्यस कारणले यो चाहिँ अब अरू क्षेत्रमा चाहिँ खर्च गर्नुको लागि प्रदेश चाहिँ खारेज गर्नुपर्छ। संविधान संशोधन गरेर प्रदेश खारेज गर्यो भने अब नेपालीलाई शिक्षा र स्वास्थ्य निःशुल्क हुने पैसा प्रदेश खारेज गरेपछि त्यो पैसाले चाहिँ अब नेपालीलाई चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क गराउन सकिन्छ। त्यस कारणले प्रदेशको औचित्य छैन, प्रदेश खारेज गर्नुपर्छ।
अनि यो अहिलेको बजेटमा यो विदेशी नेपालीहरूलाई मताधिकार दिने, उनीहरूलाई प्रयुक्त गर्ने कुरा अहिले पनि आएन। यस्तो के छुट्यो हो कि के हो होला, किन आएन होला?
त्यो जानी बुझिकन नआएको। यहाँ नेपालका व्यापारीहरूलाई विदेश गएर कारोबार गर्नलाई त्यो चाहिँ उनीहरूले सम्झने होइन। अब लाखौँ नेपालीहरूले चाहिँ 55-45 डिग्री सेल्सियसमा चाहिँ अरबको खाडीमा काम गरेर उनीहरूले पठाएको चाहिँ रेमिटेन्सले यहाँ यिनीहरूले चाहिँ गाडी चढेर हिँड्ने, यहाँ यिनीहरूले चाहिँ अब देश चलाउने खर्च, त उनीहरूलाई चाहिँ मताधिकार नदिने, उनीहरूले चाहिँ समानुपातिकमा उम्मेदवार हुन पाउने र उनीहरूलाई चाहिँ मतदान गर्न पाउने। संसारमा 14वटा देशमा यो व्यवस्था छ। आफ्नै ठाउँमा बसेर पनि अहिलेको नेटको जमानामा, इन्टरनेटको जमानामा त्यसो हुनाले सरकारले त्यो नचाहेको हो, त्यो गैर जिम्मेवार हो। हामीले चाहिँ राष्ट्रिय जनमोर्चाले लगातार यो कुरा चाहिँ उठाइरहेको छ। त्यस कारणले यो सरकारको चाहिँ प्रवासमा बस्ने प्रवासीहरूको माथिको यो धोका हो, यो गलत हो।
अब अलिक फरक प्रसङ्ग कुराकानी गरौँ। यो गृहमन्त्रीजीमाथि अहिले जुन भिजिट भिसा फर्काउनु आइरहेको छ, यस विषयमा तपाईँलाई के लाग्छ? यो गृहमन्त्रीजी मुछिनु भयो होला कि के होला यो कुरा?
अब चाहिँ संसदमा चाहिँ आएको छ होइन, उसले अख्तियारले त्यो एउटा कर्मचारी के भट्टराईले, तीर्थ भट्टराईलाई चाहिँ अब कारवाही गरेछ।
तीर्थ भट्टराई।
अब त्यहाँ संसदभित्र खास गरेर चाहिँ त्यहाँ भएका कतिपय प्रतिपक्षीले अब चाहिँ के गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनेका छन्। उनीहरूले त्यो नदिए चाहिँ संसद चल्न नदिने भनेका छन्। त्यसो किन भनेका छन् भने आफ्नो अध्यक्षले चाहिँ त्यत्रो सहकारी अपचलन गरेको कुरा एक दिन पनि नउठाउने संसदभित्र, रासोपाको कुरा भनौँ न। अब पहिले पहिले अब माओवादी र एमाले रासोपाको 21 सिट भएको हुनाले त्यो चाहिँ रासोपाको सभापतिले अर्बौँ रुपियाँ चाहिँ अपचलन सहकारी गरे पनि उनीहरूले चाहिँ संसदमै प्रधानमन्त्री भएका मान्छेले यो दोष छैन यसमा, आइजिपीले दोष देखेनन् होइन, महान्यायाधिवक्ताले दोष देखेन। त्यसो हुनाले त्यो पार्टीकाले पनि आफ्नो चाहिँ मान्छेले त्यत्रो अपचलन गर्दा पनि त्यो होइन, हाम्रो सभापति त सदस्य पनि थिएनन्, अध्यक्ष पनि थिएनन्, सञ्चालक पनि थिएनन् भनेर त्यस्तो झुटको खेती गरिरहेका छन्। तैपनि जोगाउनलाई चाहिँ एमाले र माओवादीले आयोग पनि बनाए। हेर्नु, जोगाउन बनाएको त आयोग, कारवाही गर्न होइन। तर अदालतले चाहिँ र त्यो जुन सहकारी पीडित छन् उनका उजुर बाजुरका कारणले अहिले चाहिँ अध्यक्ष चाहिँ उमा परे, जेल परेका छन् होइन। त्यो पनि उनलाई बदला लिनु छ होइन। अर्को कुरा के भएको छ भने काङ्ग्रेसका एमाले मान्छेहरूले त्यस्तै सहकारी लुणायो भने कसै कसैलाई मात्रै यो सानो ठुलो कारवाही गरेको, नत्र जोगाइराखेका छन्। त्यसो भएको हुनाले स्वयं चाहिँ काङ्ग्रेसभित्र पनि कैयौँ भ्रष्टाचारीहरू छन्, तिनी सुरक्षितै छन्। कसै कसैलाई यसो होइन केही त अलिअलि कारवाही नजानी जो छ। त्यसो भएर त्यो चाहिँ अब भिजिट भिसामा जानेबाट यत्रो दुरुपयोग भयो भन्ने चिन्ता होइन। चिन्ता चाहिँ अब आफ्नो चाहिँ मान्छेलाई चाहिँ त्यस्तो कारवाही गरेको पिर छ। अब अर्कोतिर कोही चाहिँ अब सत्ताबाट बाहिर परेको पिर छ, अर्कोलाई चाहिँ फेरि यो गणतन्त्रै सिद्ध्याउनु पर्छ र राजा ल्याउनु पर्छ भन्ने छ। त्यस उनीहरूले बेग्ला बेग्लै चाहिँ इन्ट्रेस्ट बोकेकाहरू उनीहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा भन्दा पनि त्यो एउटा चाहिँ त्यो कुरा बेस गरी उठाएका छन्। हाम्रो पार्टीको भनाइ के हो भनेर भन्दाखेरि काङ्ग्रेसभित्र चाहिँ व्यापक भ्रष्टाचार छ, भ्रष्टाचार गरेकै छन्। त्यस कारणले अब गृहमन्त्री चाहिँ राजीनामा दिनै पर्छ भनेर राष्ट्रिय जनमोर्चाले त्यो माग गरेका छैन। त स्पष्ट भनौँ न, त्यो नेपाली काङ्ग्रेस चोखो छ, अब छानबिन गर्न उजुर पनि परेको छैन गृहमन्त्रीको बारेमा त अख्तियारले गरेको छैन। त्यस हुनाले काङ्ग्रेसका मान्छेहरू चोखा छन्, काङ्ग्रेस पार्टीमा घुस भ्रष्टाचार हुन्न चाहिँ हामी भन्दैनौँ। तर अहिलेको गृहमन्त्रीको बारेमा के हो त्यो चाहिँ छानबिन हुनुपर्छ, भर्खरै चाहिँ राजीनामै दिनुपर्छ भन्नेमा चाहिँ राष्ट्रिय जनमोर्चा सामेल भए होइन। त्यहाँ सामेल गराउनलाई चाहिँ उफ्रेका छन्, कोसिस छ। राष्ट्रिय जनमोर्चाले चाहिँ त्यसमा चाहिँ राजीनामा माग्ने सामेल भएको छैन।
यही प्रकरणमा अघि एउटा तीर्थ भट्टराईको सरुवाको प्रकरण अनि अर्को यो अख्तियारको जुन प्रहरी अधिकारी जसले यो केसको छानबिन गरिरहेको छ उहाँहरूले एकपल्ट उहाँलाई सरुवा गर्नु, पछि फेरि धमौती नै गर्नुभयो। यो दुईवटा प्रकरणले कतै कतै गृहमन्त्रीको पनि हात छ कि भन्ने शङ्का गरिन्थ्यो यस विषयमा।
त्यो छानबिन हुनु पर्यो नि। त्यो अख्तियारले गृहमन्त्रीलाई किन छानबिन गर्दैन? छानबिन गर्नु पर्यो नि। त्यस कारणले रमेश लेखकलाई पार्टीले राजीनामा दियो भने फेरि राजीनामा दिन्छु भनेर बस्नु भएको छ उहाँ त गृहमन्त्री। त्यसो हुनाले पार्टी पो दोषी देखाएको छु मैले। अरूलाई कारवाही गर्ने त आफ्नो मान्छेलाई परे नि कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यसो हुनाले सुनेका छन् यदि पार्टीले राजीनामा दिए भन्यो भने म भर्खरै दिन्छु त भनिरहेका छन्। त्यसो भएको हुनाले अब यसमा कसरी जान्छ, स्वयं अख्तियारले पनि गृहमन्त्रीलाई किन छानबिन गरेका छैन, किन खोजबिन गरेका छैन, किन बयान लिन्न? त्यो ती अब फेरि मिडियाले चाहिँ अब धुन्नान आकाश पताल जोडेर कुरा गर्छन्। त्यसो भएको हुनाले हामीले चाहिँ कागले कान ल भन्नेमा हामीले कान छाम्ने गर्छौँ। त्यो काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेसलाई माया लाएर होइन, त्यो चाहिँ गृहमन्त्रीको उसले पनि होइन, त्यो चाहिँ राजीनामा माग्नेहरूको पृष्ठभूमि के छ? उनीहरूले राजीनामा मागेको चाहिँ भ्रष्टाचारलाई उन्मूलन गर्दा होइन नि, बदला हो होइन। त्यसो भएको हुनाले अब त्यो चाहिँ काङ्ग्रेस पार्टीले किन राजीनामा दिन लागेको छैन, काङ्ग्रेसलाई नै हामी प्रश्न गर्ने हो कि किन रोकेका छौ। अब भन्छन् कतिपय मान्छेहरूले, मैले लयरहरूको चाहिँ सुनेको छु छलफल पनि, प्रधान न्याय एउटा जिल्ला न्यायाधीशले भ्रष्टाचार गर्यो भने प्रधान न्यायाधीशले चाहिँ नि अब पद छोड्न पर्छ पर्दैन, राजीनामा दिनुपर्छ पर्दैन। गृह मन्त्रालयको मातहतको एउटा कर्मचारीले भ्रष्टाचार गर्यो, त्यस कारणले गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा यो चाहिँ कानुनसङ्गत हुँदैन भनेर कतिपय वकिलहरूसँग नि मैले सोध्छु, वकिलहरूले बोलेको नि मैले सुन्छु। त्यस कारणले चाहिँ तपाईँ बोलिसकेपछि र विचार गरिसकेपछि त्यसको जिम्मा आफूले लिनु पर्यो नि। अब अहिले व्यापक रूपमा चाहिँ अब भ्रष्टाचार त प्रतिस्पर्धा छ, ठुलै पार्टीभित्र छ, कोही चोखो छैन। राष्ट्रिय जनमोर्चाले घमण्ड साथ भन्न सक्छ कि राष्ट्रिय जनमोर्चा चोखो छ, त्यो पनि 51 सालदेखि संसदमा छ, सरकारमा पनि गएको थियो, अहिले पनि स्थानीय तहमा पनि राष्ट्रिय जनमोर्चाका चाहिँ अध्यक्ष छन्, उपाध्यक्ष छन्, वार्ड सदस्य छन्। भन्नु पर्यो नि अहिलेको यो भ्रष्टाचारको आलमा देशलाई डुबाउनेहरू, भ्रष्टाचार गर्नेले म चोखो छु भनेर मात्रै हुँदैन, त्यो व्यवहारमा चाहिँ प्रमाणित गरेर देखाउनुपर्छ। त्यति हो हाम्रो भनाइ।
अब अलि अर्को कुरा गरौँ। यो यतिखेर राजावादीहरूको आन्दोलन चलिरहेको छ, ठ्याक्कै यही बेलामा यिनीहरू यति बढी एग्रेसिभ किन भयो होला जस्तो लाग्छ तपाईँहरूलाई? यो राजावादीको चलखेल यति किन बढ्यो होला?
यो के हो भने सामान्यत संसारभरिको नियम के हो भने लामो समयसम्म सत्तामा शक्तिमा बसेर सत्ताको रजाई गरेकाहरूलाई त आफ्नो गुमेको स्वर्ग फिर्ता गर्ने त जहाँ पनि हुन्छ संसारमा, कहाँ भएन र। सत्ताबाट चाहिँ गइसकेपछि त्यो प्रयत्न गर्छन्। हेर्नुहोस्, नेपालमै पनि पटक पटक त त्यो भएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपाली जनताले चाहिँ आन्दोलन गरेर यो राजतन्त्र चाहिँ उन्मूलन गर्दाखेरि हामी सबै चाहिँ देखिरहेछौँ, सामना गरिरहेछौँ। यिनको मनोबल किन बढिरहेछ यिनी प्रतिगामीहरूको भने यो लोकतन्त्र र गणतन्त्रको लागि लडेका अबहरूमा जुन खालको चाहिँ विकृति आएछ, घुस खाने, भ्रष्टाचार गर्ने, बदमासी गर्ने, अब त्यसले गर्दाखेरि जनता चाहिँ अब रिसिएका छन्, जनता रुष्ट छन्। त्यस कारणले यो पानी धमिलिएका बेला चाहिँ माछा टिप्नुपर्छ भनेर अब खुदै पूर्व राजाले पहिले त चैत 15 गते चाहिँ म 3 गुणीमा घटना घटाए, कमान्डर गराएको मान्छेको गति देखियो, त्यो दुष्प्रयास थियो। यो गराउनमा चाहिँ उनी चाहिँ त्यसै त गएका छैनन्, बट ऊ चाहिँ गोरखपुर उत्तर प्रदेशको मुख्यमन्त्रीलाई त त्यसै त भेटेका छैनन्। त्यत्रो समयसम्म बस्दाखेरि देशलाई चाहिँ अब कति विकास गरे उनीहरूले। त्यस कारणले अब सत्ता र शक्तिबाट चाहिँ गलट्याइएकाहरूले फेरि त्यो गुमेको स्वर्ग फिर्ता गर्नलाई गर्ने दुस्साहस त भइ नै हाल्छ दुनियाँमा। तर तिनलाई मलजल गर्ने र जनतामा चाहिँ उनीहरूप्रति चाहिँ सहानुभूति राख्न स्थिति कसले बनायो भने यिनै सत्तामा शक्तिमा बस्नेहरूको गलत क्रियाकलापले। यी कति श्रद्धा थियो जुन बेलामा राजतन्त्र फ्याँक्दाखेरि, पञ्चायती फ्याँक्दाखेरि यिनीहरू नेताहरूप्रति यिनीहरूप्रति जनताको कस्तो आस्था थियो। एउटा सिठी बजाएको भरमा हजारौँ मान्छे आउँथ्यो नि मैदानमा। त्यो चाहिँ यिनीहरूले राजनीतिलाई चाहिँ कमाउने हतियार बनाए, जसरी पनि कमाउने, जसरी पनि आफ्नो चाहिँ आफू बन्ने, आफूलाई बनाउने, एउटा चुनावदेखि अर्को चुनावसम्म घुस खाने, भ्रष्टाचार गर्ने, पैसाको लागि चाहिँ विदेशीहरूको शर्त पनि पालन गर्ने, मान्ने। त्यसो भएको हुनाले यो चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूले जुन कुशासन मुलुकलाई दिए, जुन भ्रष्टाचारमा मुलुकलाई डुबाए, त्यसको प्रतिशोधका कारणले पनि जनता यी प्रतिगामीहरूसित गएका छन्। हाम्रो भनाइ के हो भनेर भन्दाखेरि यो लोकतन्त्र यो गणतन्त्र सिद्ध्याएर फेरि 240 वर्षसम्म हामीले भोगचलन गरेर हाम्रा बाउ बाजेलाई उनीहरूले निचरेर खाएर, रक्ती बनाएर खाएर हामीले ल्याएको यो परिवर्तन होइन। अब परिवर्तनलाई त्यो चाहिँ यिनका चाहिँ गल्ती, यिनका कमजोरी, यिनका भ्रष्टाचारका विरुद्ध त लडौँ न होइन। लोकतन्त्र छ र गणतन्त्र छ र अब केही सत्ताधारीहरूका नि कतिपय मान्छे त जेलखानै छन् अहिले होइन। गृहमन्त्री भएका मान्छेहरू जेलखान छन्, भुटानी शरणार्थीको बारेमा चाहिँ बदमासी गरेका जेलखान पनि त छन्। यदि राजा भएर राजा आए भने राजाका छोराले प्रवीण गुरुङ मार्दाखेरि राजा छोरो कैद जानु पर्यो, थुनिनु पर्यो, समातिनु पर्यो। त्यसो हुनाले नेपाली जनताले के बुझ्नुपर्छ भनेर यिनी नेता आउँछन् जान्छन्, जनता रहन्छन्। राजतन्त्र फेरि कायम भयो भने राजालाई चाहिँ कैयौँ 240 वर्ष हामीले भोगेका हो। हाम्रा बाबु बाजेको हालत के थियो, देशको भौतिक संरचना के थियो। त्यसो भएको हुनाले अब यिनका कमी कमजोरीलाई चाहिँ ऊ चाहिँ देखेर यिनका कमजोरीबाट चाहिँ नि जुन प्रतिगामीहरूले उचालेका छन् र नेपाललाई हिन्दू राज्य बनाउनुको लागि आफ्नो देशमा हिन्दू राज्य नभए पनि हुने, त्यहाँ त सकिन्न। त्यसो भएको हुनाले उनीहरूले विदेशीहरूले जुन खालको सुराएका छन्, सहयोग गरेका छन् होइन। अब केही राप्रपाका कतिपय नेताहरूले गीताको पुस्तक छोएर अब मैले चाहिँ रापरपा फुटालेछु भने यही गीताको पृष्ठले चाहिँ भस्म गरोस् भनेर गीताको पुस्तक टाउकामा राखेर अब चाहिँ नि हिँडेको मान्छे। अब अस्ति कता मैले सुन्थेँ 9 चोटि चाहिँ मन्त्री भएको मान्छे, 9 पटक, यो बहुदलीय व्यवस्था आएपछि पनि 3 पटक, अनि चाहिँ कम्युनिस्टको नाम सुन्न नचाहनेले चाहिँ सूर्य चिन्ह लिएर चाहिँ चुनाव लड्न हिँड्ने। अब यस्ताका पछाडि लाएर, यस्ता अवसरवादीका पछाडि लाएर फेरि यो मुलुकलाई चाहिँ स्वर्ग बनाइन्छ भनेर ती ढाँटहरू होइन सुन्नैमा आएछ नि। राजाले चाहिँ पैसा दिने, जनतालाई आश्वासन बाँड्ने, अनि जितेर आउने, सत्तामै बसेर चाहिँ भ्रष्टाचार गरेको चाहिँ हामीले इतिहास बिर्सने। त्यसो भएको हुनाले लोकतन्त्र छ, गणतन्त्र छ र सरकार प्रमुख, राष्ट्र प्रमुख जोसुकै होस् उसको विरुद्धमा हामीले चाहिँ आवाज उठाएका छौँ, सङ्गठित रूपमा चाहिँ सङ्घर्ष गरेका छौँ। त्यसो हुनाले जुन औँला बिख लाउँछ उही औँलो झर्छ। त्यसो हुनाले यदि लोकतन्त्र गणतन्त्र गयो भने हामीले चाहिँ नि यो समाजमा, यो देशमा बदमासी गर्ने, राष्ट्रघात गर्ने, अपराध गर्नेलाई हामीले बदल्नलाई गाह्रो पर्छ। यदि राजतन्त्रात्मक व्यवस्था आयो भने 240 वर्षसम्म त हामीले चाहिँ च्यान नगरिकन रैती भएर बस्यौँ नि त, सकेनौँ नि हामीले। उनीहरूको शासनकालमा कस्तो थियो, त्यो लोकतन्त्रको माग गर्ने, गणतन्त्रको माग गर्नेलाई त उनीहरूले कति पिटे, कति जेल हाले, कति मारे, कतिलाई झुन्डाए। त्यो अहिले नेपाली जनताले बिर्सेर अब फेरि चाहिँ उही चाहिँ सौता रिसले श्रीमानको काखमा पिसाब फेर्ने भने जस्तो यिनी चाहिँ यी अहिलेका जो नेताहरू हुन्, यिनीहरू हुन्, यिनलाई त जनताले चाहिँ निकाल्न सक्छ नि, हटाउन सक्छ नि। आउँदो चुनावमा यिनीहरूलाई नामेट पारेर जसले राष्ट्र र जनताको पक्षमा काम गर्छ, जो इमान्दार छ, उसलाई भोट हालेर यिनीहरूलाई सजाय दिउँ न त। आउने 84को चुनावमा यहाँ राजतन्त्र स्थापना भयो भने राजालाई गद्दीबाट हटाउन मिल्छ नेपाली जनताले? यो जान्दा जान्दै, देख्दा देख्दै, बुझ्दा बुझ्दै हामीले त्यो गल्ती गर्न हुन्न। एक दोस्रो कुरा, गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरूको बिचमा पनि जो अन्तर्विरोध छ, झगडा छ, त्यसको बावजुद पनि एक आपसका हाम्रा अन्तर्विरोधलाई हामीले चाहिँ चलाएर पनि हामी यो लोकतन्त्र गणतन्त्र चाहिँ ल्याउन जसरी बिचबिचमा हामी संयुक्त भएर प्रतिगमनलाई चाहिँ हराउँ, लोकतन्त्र ल्याउँ, गणतन्त्र ल्याउँ, हाम्रा आफ्ना आफ्ना आफ्नो आपसमा भएका मतभेदहरूलाई चलाउने, तर लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि हामी विगतमा जस्तो काङ्ग्रेस, एमाले, माओवादी, अरू पार्टीहरू हामी जसरी मिलेर ल्यायौँ, हाम्रा आफ्ना अन्तर्विरोधहरू, आफ्ना विवादहरू त लोकतन्त्र छ र नै चलाउँछौँ। अहिले पनि मैले कतिपय सत्ताधारी पार्टीहरूको बारेमा मैले अहिले पनि त चाहिँ ढुक्कै भएर आलोचना, मलाई डर त छैन नि, मैले विरोधको लागि विरोध गरे होइन। संसदमै मैले संसदमै खुलेआम रोस्टमबाट तपाईँहरू सत्ताधारीहरूलाई, तपाईँहरूले अहिले घुस खाएर भ्रष्टाचार गरेर देशलाई टाट पारेर कमाएको पैसा तपाईँहरू मरेर जहाँ पछि जान्छ त्यो पैसा भयो रोस्टमबाट भने मैले। पञ्चायती कालमा राजाको व्यवस्था भयो होला, त्यो खुबी थियो त्यसो भन्नु। लोकतन्त्र चाहियो भन्दाखेरि वर्षौँ जेल बस्नु परेको, वर्षौँ चाहिँ नि अब भूमिगत बस्नु परेका ती सबै दिनहरू नेताहरूले बिर्से, हिजोका ती कालरात्रि बिर्सेर अहिले सत्ता र शक्ति पैसाको पछाडि लागेको हुनाले यो प्रतिगामीहरूले यो हेप्या हो। त्यस कारणले हामी लोकतन्त्रवादी गणतन्त्रवादी कि सचिनुपर्छ कि सकिनुपर्छ, यसको विकल्प छैन।
यो राजावादीहरूले अब राजतन्त्र ल्याउन खोजेको भन्ने कुरा त प्रश्न देखिएको छ, तर यो विषयमा यिनको बिचमा पनि केही मतभेद भयो जस्तो देखिन्छ। जस्तो कि अब ज्ञानेन्द्रले जति सकिन्छ छिटो मेरै नेतृत्वमा राजतन्त्र स्थापना होस् भनेको जस्तो देखिन्छ। अस्ति कमल थापाले भन्नुभयो अब नाति हृदयेन्द्रलाई बेबी किङको रूपमा राखेर चलाउन सकिन्छ भन्ने कुरा गरे। त्यस्तै राजेन्द्र लिङ्गदेनले फेरि हामीले माघ 19 गतेको जस्तो राजतन्त्र खोजेको होइन भन्ने कुरा गर्नुभयो। त्यसै कारण राजतन्त्र चाहँदा चाहँदै यिनी भित्रैका मान्छेहरूका कुरा फरक फरक छन्। वास्तवमा यो यिनीको के हो खास, यिनीले चाहेको कुरा के?
यसो यिनी सिद्धान्तनिष्ठ मान्छे नै होइनन्। यिनीहरू चाहिँ नि जोशीले पनि सत्तामा शक्तिमा राजतन्त्र खोज्ने मान्छेले अनि त्यो गणतान्त्रिक व्यवस्थामा किन मन्त्री भयो र भनौँ न। त्यसो हुनाले यिनीहरूलाई सिद्धान्तले काम गर्दैन। अब अहिले चाहिँ अब उनीहरूको बिचमा पनि अब त्यही तिन गुणीको घटना पनि त्यस्तो अन्त त्यो मेडिकल व्यवसायी त्यो गनाएको मान्छे उसको नेतृत्वमा अब राजतन्त्र फर्काउने भनेर त्यत्रो उत्पात गरे। त्यसपछि अब त्यसबाट यिनीहरू उम्के, त्यसमा आफू नभएको कुरा गर्छन्। त्यस कारणले यिनका बिचमा चाहिँ प्रतिस्पर्धा गर्ने भनेको राम्रो गर्ने प्रतिस्पर्धा होइन नि। संसदभित्र भएका ठुला पार्टीमा नि राम्रो गर्छ भन्ने प्रतिस्पर्धा होइन नि। सत्तामा कसरी जाने र सत्तामा गएर कसरी लुटपाट गर्ने, कुन शक्ति राष्ट्रको दलाली गरेर हुन्छ, एजेन्डा बोकेर हुन्छ, त्यही हो। त्यस्तै यिनी प्रतिगामी राप्रपाभित्र पनि सबैको सिद्धान्त राष्ट्रलाई चाहिँ स्वाभिमानी गराउने, जनताको समस्या समाधान गर्ने, आफू खरानी अँगार भएर पनि राष्ट्र र जनताको लागि काम गर्ने नीति भए पो त्यो हुन्छ कि होइन। जुन मान्छे 9 पटक चाहिँ मन्त्री भएर केही गर्न नसकेको, शोषण गर्ने र सम्पत्ति कमाउने बाहेक केही गर्न नसकेको अहिले त्यो फुर्ती थियो। त्यस कारणले अब शक्ति राष्ट्रहरूले नि यस्तैलाई उचाल्ने, मद्दत गर्ने, उपयोग गर्ने। हामीले संसारका चाहिँ इतिहास हेरौँ विभिन्न ठाउँका यस्तै अवसरवादीहरू यस्तै सत्ता र शक्तिको दुरुपयोग गरेर भोका नाङ्गा जनताको मुख मारेर चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्ने यस खालकालाई यहाँ चाहिँ अब जान अन्जानमा जनता पनि भ्रममा पर्छन्, तिनका पछि लाग्छन्। अनि यस्तैलाई अब विदेशीहरूले नि उपयोग गर्ने हो। त्यस कारणले यिनीहरूको बिचमा अब अन्तर्विरोध त हुने नै भयो नि। अब हामीले सुनेका छौँ अब राप्रपामा फुट आएपछि भने गीताको किताब टाउका राख्ने, अनि अहिले फेरि त्यही राप्रपामा जाने र अहिले चाहिँ अब फेरि चाहिँ अब यिनीहरूको बिचमा अब नेतृत्व कसले गर्ने त्यो पनि होला समस्या। अब राजाको चाहिँ प्यारो को हुने, पहिला पहिलाका तुलसी गिरी प्यारो भए, विश्वनाथ थापाहरू प्यारो भए, वामपन्थीबाट चाहिँ को भयो केशरजङ रायमाझी लगायतका कहीँ आफू वामपन्थी हुँ भन्ने खामपन्थी भएर गए नि। त्यस हुनाले यो हाम्रो जस्तो यस्ता पिछडिएका देशहरूमा जसले एउटा सिद्धान्तलाई चाहिँ सर्वोपरि राख्दैन, राष्ट्र र जनतालाई चाहिँ सर्वोपरि राखेर राजनीति गर्दैन, यस्तै गर्छन्। अब उनीहरूलाई चाहिँ अब प्रतिस्पर्धा केमा हुन्छ भने अब चाहिँ केही गरी काम सफल भयो भने पनि कसले खाने, को जाने होइन। यहाँ पनि होला राजाको नजिक को हुने होइन। 30 वर्षसम्म राजाको दलाली गरेर अब पञ्चायत रस खाँदा खाँदा खाएर अब अहिले फेरि राजा फर्काउन हिँड्ने होइन। त्यसो भएको हुनाले उनीहरूभित्रको चाहिँ अन्तर्विरोधले पनि प्रतिगमनलाई कमजोर पार्छ। त्यो राम्रै कुरा हो, नराम्रो होइन।
अब हामी अन्तिमतर्फ छौँ। अब यो धर्मनिरपेक्षताको विषय अलिकति कुराकानी गरौँ। अब नेपालको संविधानमा धर्मनिरपेक्षतालाई विकृत ढङ्गले परिभाषित गरिएको छ, जस्तो कि अब सनातनको कुरा ल्याइएको छ त्यहाँ। अब अनि अर्को यतिखेर काङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रकै पक्षमा ठुलो ठुलो शक्ति छ त्यहाँ। अनि यता एमालेमा यिनीहरूले पनि धर्म सापेक्षताको कुरा गर्छन्, नेपाल जस्तो देशलाई हिन्दू राष्ट्रबाट अलग राखेर चल्न सक्दैन भन्ने खालको कुरा यताबाट पनि गर्छन्। यो सबै परिवेशले के देखिन्छ भन्दाखेरि धर्मनिरपेक्षताको पक्षधर नै धर्मनिरपेक्षताको सिद्धान्तमा अडिग छैनन् जस्तो लाग्छ। यस्तो अवस्थामा यो धर्मनिरपेक्षताको रक्षा कसरी गर्न सकिन्छ होला?
अब हाम्रो देशमा चाहिँ विभिन्न धर्महरू छन्। हिन्दू धर्म छ, बुद्ध धर्म छ, मुस्लिम धर्म छ, इसाई धर्म छ, होइन, विभिन्न धर्महरू छन्। व्यक्तिले चाहिँ जुन धर्मप्रति आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ, त्यो ल्याउन पाउने स्वतन्त्रता छ, त्यो छ।
त्यस कारण चाहिँ त्यो धर्मको नसा पिलाएर चाहिँ जनतालाई पागल गराएर त्यसबाट फाइदा उठाउने षड्यन्त्रकारीहरू काम हो यो। हेर्नुहोस्, नेपाललाई हिन्दू राज्य बनाउने अरे, अरू बुद्धमारीहरूलाई के गर्ने, इसाईमारीहरूलाई के गर्ने, मुस्लिमहरूलाई के गर्ने, अरू अरू जनजातीय कैयौँ धर्महरू छन्। त्यस कारणले संविधानमा व्यवस्था गरेको त्यो कुरा के हो भने राज्यले कुनै धर्मलाई पनि अँगाल्न हुन्न, राज्य तटस्थ हुनुपर्छ। जुनसुकै धर्म मान्ने र पालन गर्दा त्यो व्यक्तिको चाहिँ अधिकार हो नि। त्यस कारणले संसारका कैयौँ देशहरूमा चाहिँ धर्मनिरपेक्ष व्यवस्था भनेको के हो भने राज्यले कुनै पनि चाहिँ धर्मको पक्ष लिन हुँदैन। यदि एउटा धर्मको त्यहाँ वर्चस्व भयो भने त्यो पनि 19 सालमा राजा महेन्द्रले प्रतिगमन गरेपछि संविधान लेखेको हो नि त, 5 साल संविधानमा छैन नि त हिन्दू धर्म बनाउने भन्ने कुरा। त्यस कारणले यो पनि संसारभरिका तपाईँले शोषकहरूलाई हेर्नुहोस्, उनीहरूको लागि धर्मभीरु जनतालाई बेकुफ बनाउने, धर्मको चाहिँ नसा पिलाएर हेर्नुहोस् त्यो गराउने जुन धर्मलाई पनि अब एक ठाउँमा भनिएछ नि, एउटा धर्मको नसाले दिने काम 4000 सेनाले गर्न सक्दैन भने। त्यस हुनाले यिनीहरूले प्रतिक्रियावादीहरूले, जनताका चाहिँ उसले दुश्मनहरूले धर्मलाई पनि ठुलो हतियार बनाएका छन्। धर्मकै नाममा भन्नु न संसारका विभिन्न देशमा कसरी धर्मयुद्ध भए मानव जातिको इतिहासमा। त्यस कारणले हामीले बनाएको 72को संविधान सभामा व्यवस्था गरेको कुरा के हो भने धर्म मान्ने सबैको आफ्नो अधिकार छ, सबैले मान्न पाउँछन्। त्यस कारणले राज्यको यो धर्म हो। अनि नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्ने, अरू धर्मावलम्बीहरूलाई के हुन्छ? अनि यहाँ भन्ने हिँड्छन् अब जनमत सङ्ग्रह गराउँ अरे। अनि जनमत सङ्ग्रह गराउँ जाँदाखेरि त्यही चाहिँ अहिले चाहिँ हिन्दू र मुसलमानको बिचमा चाहिँ साम्प्रदायिक दङ्गा गराएर हिन्दुस्तान र पाकिस्तान कसरी टुक्र्याए साम्राज्यवादीहरूले। नेपालमा पनि पटक पटक चाहिँ साम्प्रदायिक चाहिँ दङ्गा गराइरहन्छन्। त्यसो हुनाले यो ठुलो षड्यन्त्र हो। त्यस कारणले 72को संविधानमा कैयौँ राम्रा कुरा मध्ये नेपाललाई चाहिँ के धर्म सापेक्ष,
धर्मसापेक्ष भन्नुपर्छ भन्ने कुरा, धर्म एमाले धर्मसापेक्षता, हिन्दू धर्मको सापेक्षता हुनुपर्छ भन्ने कुरा
त्यो त गलत हो।
गर्छ।
धर्मनिरपेक्ष नै हो नि वैज्ञानिक कुरा त। राज्यले कुनै धर्मलाई नि काखी च्यापेन, सबै धर्मको चाहिँ समान उसले चाहिँ मान्यता दियो। तपाईँले एउटा धर्म मान्नु होला, म अर्को मान्छु, अर्काले अर्को मान्छु, त्यो जनताको स्वतन्त्रता हो नि। त्यो धार्मिक नसा पिलाएर, आफ्नो निहित स्वार्थ पुरा गर्ने प्रतिक्रियावादीको चाहिँ यो चाल हो। यसमा नेपाली जनता स्पष्ट। फेरि काङ्ग्रेसभित्र त के भयो र? काङ्ग्रेस त हुन पाइन्छ, काङ्ग्रेस हुन पाइन्छ, पार्टीको आधिकारिक अफिसियल लाइन अब चाहिँ बोक्न पर्छ भन्ने पनि हुन्न। जस्तो 79को चुनाव भनौँ न, 5 दलीय गठबन्धन भयो। अब काङ्ग्रेसभित्रको प्रतिपक्षले एक थरीले हामीलाई मद्दत गरे, अर्को थरी हराउन हिँडे। त्यो काङ्ग्रेसभित्र त त्यस्तो चल्छ, त्यो अनुशासन राष्ट्र र जनतालाई राम्रो गर्नुपर्ने भए त्यहाँ बढीभन्दा बढी चाहिँ सत्ताको पिरले चिच्याउने, त्यहाँ भयो भने पनि होइन। त्यसो हुनाले अब बिपीले चाहिँ मेलमिलापको नीति ल्याएको कुरा जुन महेन्द्रले उति बेला चाहिँ रद्दीको टोकरीमा फालिदिएको थियो, त्यो कामै लागेन। इतिहासका त्यस्ता थोत्रा कुरा बोकेर अहिले बिपी काङ्ग्रेसहरू भन्ने हिँडेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि चाहिँ त्यो बिपीको चाहिँ मार्ग, यस्तो बिपीको नाम बेच्ने अझ बिपीले चाहिँ त्यो राखेको कुरा राजा महेन्द्रले सुने। राजा महेन्द्र त्यो रद्दीको टोकरीमा चाहिँ राजा महेन्द्रले फालिदिएको त्यो बिपीको पुरानो चाहिँ त्यस्तो कुरा बोकेर हिँडेर काङ्ग्रेसभित्र जुन चाहिँ एउटा धङधङ्गी छ, त्यो धङधङ्गी चाहिँ राष्ट्रले दुःख पायो, देशको राष्ट्रियता सार्वभौमता अप्ठ्यारा पऱ्यो भनेर चाहियो पद। त्यो अहिले जे भए चिच्याएर हिँडेको छ उसलाई मन्त्री बनाउनु बित्तिकै चुपचाप लगाएर हिँड्छ। त्यसो राजनीति गर्दाखेरि जुन एउटा आदर्श हो, एउटा नैतिकता हो, इमान जमान हो, जस्तो आफू खरानी भएर पनि जनताको र राष्ट्रको चाहिँ भलो गर्नुपर्छ नि। राजनीति भनेको त्यो हो त। पहिले पहिलेका दार्शनिकहरूले के भनेका छन्? शासक त अझ सकभर चाहिँ परिवार हुन्न हुन्न शासक भने। त्यसो भन्दा मलाई अप्ठ्यारो लाग्थ्यो त्यो प्लेटोको रिपब्लिकमा परिवार नभएर त कहाँ हुन्थ्यो भन्ने लाग्थ्यो। के रहेछ भन्दा तपाईँ चाहिँ त्यो परिवारले चाहिँ घुस खायो, कहीँ बदमासी गरेर चाहिँ श्री सम्पत्ति आर्जन गर्यो भने त्यो घर आएर जहान चाहिँ खुसी हुन्छ, परिवार खुसी हुन्छ। त्यसो हुनाले ती चाहिँ पहिलेका चाहिँ दार्शनिकहरूले शासक स्वच्छ हुने हो, इमान्दार हुने हो भने उसले पारिवारिक चाहिँ लठारो गर्न हुन्न भनेको कारण त्यो रहेछ। मैले त्यति बेला बुझेको थिएन। अहिले चाहिँ कुनै चाहिँ श्रीमानलाई, भाइलाई, छोरालाई भ्रष्टाचारी गराउनका पछाडि तपाईँको परिवारको हात हुन्छ। आफ्ना छोराले, नातिले, श्रीमानले, छोरीले के गरी चाहिँ अवैध किसिमले धन कमायो भनेर चिन्ता हुन्न, चिन्ता कमाएन भन्ने हुन्छ, बुझ्नु भएन? त्यसैबाट हो चाहिँ यो भ्रष्टाचार संस्थागत हुने, खुलेआम थाहा छ। त्यस कारणले अब जुन अब देश चलाउने, पार्टी चलाउने, सत्ता चलाउने ऊ चाहिँ तपाईँको चाहिँ दार्शनिक हुनुपर्छ, ऊ अत्यन्त तपाईँको चाहिँ निस्वार्थी हुनुपर्छ। त्यसो हुनाले यो श्री सम्पत्तिको जो मोहमा फसेर पनि भ्रष्टाचार फसेको छ हेर्नु, त्यति गरेर नचाहिने काममा चाहिँ ठुला ठुला चाहिँ भोज भतेर गरेर सबलाई आफ्नो औकात देखाउने, त्यो भ्रष्टाचारलाई वैधानिक फेरि समाजले गर्छ। तपाईँले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको बेला तपाईँको बारेमा विरोध गर्छन्, तर त्यो करोडौँ गुल्थर उडाएर ठुला ठुला मासु पार्टी रक्सी बियरको चाहिँ गुल्थर उडाउनु भयो भने सबै आएर चाहिँ खुसी भएर गहना पात सबै लाएर आएर झग्गी झगाउ भएर त्यहाँ सामेल भएर उसले गरेको भ्रष्टाचारलाई के गर्छन्, मान्यता दिएर जान्छन्। हेर्नु, त्यस हुनाले यसका पछाडि नेपाल त्यसै ग्रे लिस्टमा पसेका छैन हेर्नुहोस्। त्यस कारणले यो पनि दार्शनिक कुरा हो। सम्पत्तिलाई कसरी हेर्ने, सत्तालाई कसरी हेर्ने, राष्ट्र र जनतालाई कसरी हेर्ने भन्ने कुरा पनि यो महत्त्वपूर्ण कुरा छ। तर हाम्रो जस्तो देश दक्षिण एसियाका कतिपय देशहरूमा चाहिँ भ्रष्टाचार गर्नु, निजी चाहिँ स्वार्थ पुरा गर्नु, त्यसको लागि षड्यन्त्र गर्नु, त्यस्तै खालको पार्टी बनाउनु, अनि विदेशीहरूको पनि चाहिँ अब दलाली गर्नु, उनीहरूको पनि शिक्षा लिने, राम्रा कुरालाई होइन शिक्षा के गर्दा चाहिँ अब उसले पनि अर्थ के दिन्छ भने के गर्दा यो देशमा उसका दलालहरू सत्तामा शक्तिमा बस्छन् र आफ्नो फाइदा पुग्छ भन्ने यो विकृति हो, यो विसङ्गति हो। यो विकृति विसङ्गति कति बेला सिद्धिन्छ भने जति बेला आम जनताले कमसेकम के सत्य हो के असत्य हो ल भन्नु न। राष्ट्रिय जनमोर्चाले घुस खान्न, भ्रष्टाचार गर्दैन, राष्ट्रघात गर्दैन, अब भोट त उनीहरूलाई दिन्न नि जनता। त्यस कारणले अहिलेको यो विकृति विसङ्गति यी नेतामा जिम्मेवार छन् र ती मतदाता जिम्मेवार छैनन्, पटक पटक तिनीहरूलाई पठाउने। अनि मिडियाहरूको जिम्मेवारी हुन्न, ल भन्नुहोस्, मिडियाहरूको जिम्मेवारी हुन्न चाहिँ गलत समाचारलाई पनि तपाईँ चाहिँ एकदमै प्रचार गरिरहने, निःशुल्क गर्छन्। अहिलेका कतिपय मिडियाहरू मैले देख्छु क्या तपाईँ चाहिँ गलत समाचारलाई पनि उसले पटक पटक किन चाहिँ दोहोऱ्याइरहेका छन्, उसले नुनको सोझो खायो, कहीँबाट उसले खाएको छ। भए पनि तपाईँ चाहिँ जनता शिक्षित बनाउने, समाजमा परिवर्तन ल्याउने नेता हुन्, जनता हुन्, मिडिया हो, यिनी तिनटै पक्ष चाहिँ राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ। त्यसो भयो भने एउटा राष्ट्र सप्रन्छ, ती देशका जनताको चाहिँ जीवन स्तर पनि बन्छ, बदलिन्छ। यति हो।
हस्त समय दिनुभयो युगदर्शनलाई, त्यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो युग दर्शनलाई र तपाईँलाई धेरै धेरै धन्यवाद।